गर्दैछ। त्यसैले असमान भएको ठाउँमा समानता प्राप्त गर्नका निम्ति केही टुल जरुर रहेछ भन्ने रहेछ। हामीले समावेशीकरण भन्यौँ, समानुपातिक प्रतिनिधित्वहरू भन्यौँ। त्यो सबै कुराको उद्देश्य भनेको हामीले समाजमा सबैलाई समान हक दिन खोज्यौँ। यो कुरालाई पनि हामीले स्वीकार गर्यौँ। हामीले तेस्रो कुरा के स्वीकार गर्यौँ भने नेपाल भनेर जब हामी भन्छौँ, त्यो नेपाल भन्ने जब हाम्रो इमेजिनेसन हो नि त, देश भनेको त आखिर एउटा कल्पना पनि हो। हामीसँग एउटा भूगोल छ, त्यो भूगोल नेपाल भनेर अहिले हामी आँखा चिम्लेर सय ढुङ्गा फुल हामी एउटा हामी एउटै माला नेपाली भन्ने गर्दा हामी सबै एकचोटि सम्झ्यौँ भनेदेखि भने सिङ्गो देश हामी एउटा कल्पना हुन्छ, एउटा बिम्ब हुन्छ। त्यो कल्पनाभित्र नेपाल भनेर भन्न साथै हामीले के मान्नुपर्ने रहेछ भने हामी यहाँभित्र थली थलीका छौँ, फरक फरक भाषाका छौँ, फरक फरक जातिका छौँ, फरक फरक सम्प्रदायका समुदायका छौँ, फरक फरक संस्कृतिका छौँ, तर यो सबै मिलेर मात्रै नेपाल बन्नु छ। नेपाललाई यसलाई यो सबैको समष्टिगत रूप मात्रै नेपाल हो। मैले अहिले भनेका कुराहरू केवल हामीले सिकेको मात्र होइन, अघि नै मिनिस्टरले चर्चा गर्नुभएको सचेततापूर्वक हामीले संविधानमा लेखेको पनि हो। त्यसैले हामीले हाम्रो संविधान पल्टाएर हेऱ्यौँ भने हामीले संविधानमा राष्ट्रको परिभाषा भनेर लेखेका छौँ, जहाँ हामी त्यही भन्छौँ, जाति, भाषा, धर्म, संस्कृति सबैको समष्टिगत रूप नै नेपाल हो भन्ने कुरालाई हामीले स्वीकार गर्यौँ। 65-63 भन्दा अगाडि थिएन। 65-63 भन्दा अगाडि यसलाई हामी मान्दैनथ्यौँ भन्ने होइन, त्यसलाई हामी कसरी लिइरहेका थियौँ भने यो स्वतः आउँछ भनेर लिएका थियौँ। तर हाम्रो अनुभवले के सिकायो, यो स्वतः प्राप्त हुँदो रहेनछ भन्ने कुरा हामीले थाहा पायौँ, सिक्यौँ। त्यसको आधारमा हामी एउटा नयाँ निष्कर्षमा पुग्यौँ। यही निष्कर्षको आधारमा हामीले नयाँ संविधान बनायौँ, जुन संविधानको व्यवस्थाभित्र हामीहरू छौँ। यो संविधान ल्याउने क्रममा पनि नेपालको लिम्बू समुदायको ठुलो योगदान छ। हामी सबैको योगदानबाट यो संविधान निर्माण भएको छ। यही संवैधानिक व्यवस्थालाई हामी अगाडि लिएर जान चाहन्छौँ। नेपाली कङ्ग्रेस पार्टीको तर्फबाट आज तपाईँहरूले थुप्रै कुराहरू भन्नुभएको छ, पार्टीसँगको जोडिएका संविधान संशोधनका विषयहरूमा पार्टी त्यो कुरामा सचेत रहनुपर्छ लगायतका थुप्रै विषयहरूमा तपाईँहरूले पार्टीको ध्यान आकर्षण गराउनु भएको छ। अब म नेपाली कङ्ग्रेस पार्टीको तर्फबाट खास गरेर लिम्बू सङ्घमा आबद्ध हुनुभएको साथीहरूले यो समुदायको बिचमा के कुराहरू लगिदियोस् भन्ने हाम्रो आशा छ, चाहना छ। छोटकरीमा त्यो कुराहरू राख्छु र आफ्नो कुरा टुङ्ग्याउँछु। आज समयको पनि अभाव हो। नेपाली कङ्ग्रेस पार्टीले संविधान निर्माण गर्यो। आज हामीसँग सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक संविधान छ, त्यही संविधान। यो संविधानको कसैले विकल्प खोज्ने कुरा कसैले कल्पना नगरे पनि हुन्छ। यही संविधान हो, यही व्यवस्था। यसका बारेमा म अहिले छोटकरीमा संविधानको यात्रा त निरन्तर रूपमा अगाडि बढ्छ। हामी भन्छौँ संविधानको अक्षरमा जीवन दिने काम भनेको त्यो संविधानभित्र रहेर काम गर्ने पात्रहरूको हो, त्यो भित्र काम गर्ने ती पात्रहरूको हो, तिनका कर्मले संविधानको अक्षरलाई जीवन दिन्छ, त्यसलाई रङ दिन्छ, संविधानको अक्षरलाई अर्थ दिन्छ। त्यो हाम्रो काम एउटा दिँदै जाने हो, गर्दै जाने हो, एउटा निरन्तरको यात्रा। तर यो संवैधानिक यात्रामा नेपाली कङ्ग्रेसको अबको लक्ष्य के हो, अबको सपना के हो? हामी तल समुदायमा हाम्रा यी कुराहरू तपाईँले लगिदिनुहोस् भन्ने हामी चाहन्छौँ। नेपाली कङ्ग्रेसको अबको लक्ष्य समुन्नत नेपाल। हेर्दा एउटा शब्द मात्र लाग्छ, समुन्नत नेपाल। तपाईँहरूले ठाउँ ठाउँमा नेताहरूले भाषण गर्दै गर्दा समृद्ध नेपाल भनेर भनेको सुन्नुभएको छ। तर नेपाली कङ्ग्रेस पार्टीले आफ्नो घोषणापत्रमा किन नेपाललाई समृद्ध बनाउँछु भने, किन नेपाललाई समुन्नत बनाउँछु भने, किन काङ्ग्रेसले पारित गरेको आफ्ना दस्तावेजहरूमा समुन्नत बनाउँछु भनेर भनेको छ, किन काङ्ग्रेसको स्थानीय सरकारको घोषणापत्रमा हामीले नेपाललाई समुन्नत बनाउने भनेर भन्यौँ, किन समृद्ध बनाउने भनेर भन्यौँ? यसको फरक के हो? काङ्ग्रेसका कार्यकर्ताले यो कुरालाई बुझ्न आवश्यक छ। म आग्रह गर्न चाहन्छु। आज हामी 2082 सालमा छौँ। 2082 सालभन्दा 2092 साल समृद्ध भयो भनेर भन्नु पऱ्यो भने तपाईँले एक्लै सोच्नुभयो भने के देख्यो भने तपाईँ समृद्ध भयो भनेर भन्नुहुन्छ। हाम्रो अहिलेको भन्दा सम्पत्ति बढ्यो, संविधानमा लेखिएको थियो। अहिले हामी के भन्छौँ? सङ्घीय लोकतान्त्रिक गणतन्त्रको माध्यमबाट सबै नेपालीलाई बराबर हक अधिकार दिँदै, सबै नेपालीलाई सम्मानित बनाउँदै नेपाललाई समुन्नत बनाउन हाम्रो लक्ष्य हो भनेर भन्छौँ। अर्थात् माध्यम के हो? माध्यम सङ्घीय लोकतान्त्रिक गणतन्त्र हो। गणतन्त्र भन्न साथै हामीले के हाम्रो चिन्तनमा के आउँछ? राजा राख्ने, राजा नराख्ने भन्ने आउँछ। म त सबै साथीहरूलाई अनुरोध गर्छु, यो हामीले बिदा गरिसकेको राजाका बारेमा धेरै चर्चा पनि नगर्नु, यो धेरै महत्त्व दिन आवश्यकै छैन। राजा ल्याउँछु भनेर हिँडेका साथीभाइलाई थाकेर घर फर्किसके, अब यिनका बारेमा धेरै चर्चा गरेर हाम्रो के पनि अर्थ पनि छैन। किनकि नेपालका सन्दर्भमा हाम्रो अनुभवले के सिकाएको छ, नेपालको राज संस्था कसैले पनि संवैधानिक बनाएर बन्दैन। मैले त भनेको छु, यदि र अहिले राष्ट्रिय प्रजातन्त्र पार्टीले भनेको जस्तो मान्नुहोस् एकछिन, नेपालको राज संस्था फर्क्यो अरे, त्यो नेपालको राज संस्था फर्केर संवैधानिक बनाउँछु भनेर नारायणटीमा राख्यो भने एक महिना नपुग्दा पुग्दै अहिले आन्दोलन गरेर आधा मान्छेलाई लगेर पुगेन भने त्यो बेलामा सोध्नु, उसको क्यारेक्टरै त्यही हो। यसको क्यारेक्टरै यो संवैधानिक बन्नु। यसले बिपी कोइरालालाई 8 वर्ष झ्यालखानामा लगेको थियो। यसको क्यारेक्टरै नेपालको राज संस्था संवैधानिक बन्दैन। त्यो निष्कर्षका साथमा काङ्ग्रेसले एउटा हिस्टोरिकल निष्कर्ष निकालेर बिदा गरेको सब यो च्याप्टर क्लोज हो। गणतन्त्रको बारेमा चर्चा गर्दै गर्दा राजा छैन, राष्ट्रपति छ, त्यस कारणले गणतन्त्र होइन। गणतन्त्र भनेको कल्चर, गणतन्त्र भनेको संस्कृति, गणतान्त्रिक संस्कृतिको यसले एउटा नागरिकबाट अपेक्षा गर्ने कुरा के हो? यसले एउटा नागरिकबाट अपेक्षा गर्ने कुरा भनेको यसले पहिलो अघि जसको बारेमा मैले चर्चा गरेँ कि यसले समाजभित्र भएको विविधतालाई यदि कसैले स्वीकार गर्छ र त्यो विविधतामा सम्मान पनि गर्छ भने बल्ल त्योसँग गणतान्त्रिक चेतना छ। मसँग गणतान्त्रिक चेतना छ, म काङ्ग्रेसको कार्यकर्ता हो, त्यस कारणले गर्दा म मेरो जाति छ, मेरो भाषा छ, म एउटा धर्मको अभ्यास गर्छु, मलाई त्यो कुरामा मेरो आफ्नो धर्म, मेरो भाषा, मेरो जाति, त्यो कुरामा म सन्तुष्ट छु। तर म यो भनिरहँदा एउटा के मान्दछु भने मसँगै सँगै बस्ने साथीको अर्को भाषा छ, अर्को धर्मको अभ्यास गर्छ, ऊ अर्को जातिको छ, अर्को समुदायको छ, मैले उसको स्पेस र मेरो स्पेस बराबर छ भन्ने मान्नुपर्छ। नेपाल कुनै एउटा जातिको होइन, कुनै एउटा धर्मको होइन, कुनै एउटा भाषाको होइन, सबै जाति, सबै भाषा, सबै धर्म, सबैको बराबर नेपाल। र नेपाल राज्यको धर्म भनेकै त्यही हो। नेपाली राज्यको धर्म भनेकै सबै जाति, सबै भाषा, सबैसँग बराबर व्यवहार गर्नु, सबै धर्मसँग बराबर व्यवहार गर्नु, सबैलाई न्याय गर्नु, विवेक पुऱ्याउनु नेपाली राज्यको धर्म हो। यो गणतान्त्रिक चेतनाका आधारमा हामीले नेपाली राज्यको बारेमा यो धारणा बनाउँछौँ, समाजको बारेमा यो धारणा बनाउँछौँ। हामी गैर दलित मान्छेहरू सार्वजनिक मञ्चमा आएर दलितको पक्षमा बोल्छौँ, तर त्यो गैर दलित मान्छे 5जना मात्र एउटा कोठामा भयौँ भने त्यो प्राइभेट डोमेनमा छिरिसकेपछि यदि हामी दलितका सन्दर्भमा त्यो सम्मान नगरिकन बोल्छौँ, बोल्ने भनेको कुरा के हो भने बोल्ने भनेको मनको कुरा हो, त्यो मनको कुरा पोख्छौँ भने त्यो गणतान्त्रिक चेतना हो। त्यो पटक्कै हो। हामी चारजना पुरुष सार्वजनिक मञ्चमा आएर महिलाको बारेमा बोल्छौँ, तर चारजना पुरुष एउटा बन्द कोठाभित्र बसिसकेपछि महिलाका सन्दर्भमा चाहिँ उसका बारेमा उसलाई इन्फेरियर मान्छौँ, सेकेन्डरी मान्छौँ, दोस्रो दर्जाको मान्छौँ भने त्यो गणतान्त्रिक चेतना होइन। म एउटा भाषाको छु, म एउटा धर्मको छु, म एउटा जातिको छु, सार्वजनिक मञ्चमा म सबै बराबर हो भनेर भन्छु, तर प्राइभेट डोमेनमा काङ्ग्रेस काङ्ग्रेस गर्दै गर्दाखेरि म मेरो जाति, मेरो भाषा श्रेष्ठ हो भन्ने मान्दछु भने त्यो गणतान्त्रिक चेतना होइन। त्यो गणतान्त्रिक चेतना आजको नेपालका निम्ति सबभन्दा बढी आवश्यक हो। त्यो गणतान्त्रिक चेतना नेपाली कङ्ग्रेस तल्लो तहसम्म लिएर जान चाहन्छ। हामी राजाका थोत्रे कुरामा अल्मलेर बस्न चाहँदैनौँ। हामी गाउँ गाउँमा, टोल टोलमा, खास गरिकन नौजवानहरूमा, नयाँ पुस्ताका साथीहरूमा, 62 63 पछि जन्मिएका केटाकेटीहरूमा, ती युवक साथीहरूमा, तिनीहरूका बिचमा संवाद गर्न चाहन्छौँ, उनीहरूलाई कुरा बुझाउन चाहन्छौँ, उनीहरूलाई भन्न चाहन्छौँ नेपालमा राज संस्था हुनु वा नहुनुको, नेपालमा गणतन्त्र हुनु र नहुनुको फरक के हो?
शासनको अर्थ के हो फेरि? विधिको शासनको अर्थ विधिको माथि कोही छैन, विधिभन्दा ठुलो कोही छैन। सबै कुरा प्रधानमन्त्री होस्, राष्ट्रपति होस्, शक्तिशाली होस्, सत्तामा भएको मान्छे होस् वा भिडले मन पराएको मान्छे होस्, सबैजनालाई कानुनले बाँध्दछ। त्यो कानुन आम नागरिकको सहभागितामा बनाइएको हुन्छ। यसमा हामी विश्वास गर्दछौँ। सङ्घीयता अहिले चर्चा भइसकेको छ, आज मसँग समय भएन, यति मात्रै भन्छु। या सङ्घीयताको विकल्प खोज्ने बारेमा कसैले सोच्नु भएको छ, काङ्ग्रेसका साथीले सोच्नु भएको छ भने म विनम्रतापूर्वक आग्रह गर्छु ती सोचका दोकानहरू बन्द गरिदिनुहोस्। यो सङ्घीयता कसैको दबावमा हामीले ल्याएको होइन। सङ्घीयताको बारेमा सबैभन्दा पहिला प्रदेश भन्ने शब्दको उच्चारण गरेर आफ्नो दस्तावेजमा लेख्ने प्रस्ताव गर्ने पहिलो राजनीतिज्ञ नरहरि आचार्य हो र तत्कालीन नेपाली कङ्ग्रेस पार्टीको दस्तावेजमा पहिलोपटक अब नेपालमा प्रदेश बनाउनुपर्छ भनेर लेखिएको हो। नेपालको राजनीतिक दस्तावेजमा पहिलोपटक सङ्घीयता भनेर लेख्ने पार्टी त्यो बेलामा हामी दुईटा भयौँ। त्यो बेलाको नेपाली कङ्ग्रेस प्रजातान्त्रिक हो, जसले आफ्नो अधिवेशनबाट सङ्घीयता पारित गर्यो। जतिखेर 62-63को आन्दोलन भएकै थिएन, मधेसको दल जन्मिएकै थिएन। त्यसैले बेला बेला काङ्ग्रेसका नेताहरू के भनिदिनुहुन्छ भने यो मधेसको दलले बोकाइदियो, यो जनजाति आन्दोलनले बोकाइदियो, के पनि थिएन त्यो बेला, के भएकै थिएन। तर त्यो बेलामा हाम्रो अनुभवबाट एउटा निष्कर्ष हामीले निकालेको हो कि नेपालमा अब हामी प्रदेशहरू बनाउँछौँ। किन बनाउँछौँ? किनकि सबै अधिकार काठमाडौँमा मात्र केन्द्रित भयो। काठमाडौँमा केन्द्रित भएको भूगोलको अधिकार एउटा जातिमा एउटा भाषा, एउटा जात, एउटा भाषा, एउटा समूहले प्राप्त गरेको श्रेष्ठता, यो सबैलाई विघटन गरेर सबैलाई बराबर बनाउनका निम्ति बहुकेन्द्रहरू बनाउनु। त्यो बहुकेन्द्र बनाउनका निम्ति सङ्घीयताको बाटो जानुपर्छ भनेर हामीले रोजेको। यसको अर्थ ठिक ढङ्गले चलेको छ, पटक्कै चलेको छैन। यसले सङ्घीयता भनेको पटक्कै होइन, पटक्कै होइन।
कारण यहाँबाट निर्माण भएर आएको पार्टी हो। यो पार्टीको जुन राजनीतिक चेतना यसले जसरी विकास गर्यो, हामी कहाँनिर गएर त्यो विकास क्रम हाम्रो रोक्यौँ भने खास गरिकन 46-47 सालको परिवर्तन पछाडि त्यसलाई जुन गतिमा हामीले बढाउनु पर्ने थियो, हामी कहीँ न कहीँ गएर हामी चुक्यौँ, केही न केही कमजोरीहरू भए। ती कमजोरीहरूबाट पनि सिकेर हामी एउटा ठाउँमा पुगेका छौँ। त्यसका आधारमा हामी अगाडि बढ्न चाहन्छौँ, हामी सबैलाई समाजले लिएर जान चाहन्छौँ। तर यो भन्दै गर्दा काङ्ग्रेसका साथीहरू प्रष्ट हुन आवश्यक छ। म आग्रह गर्छु लिम्बू सङ्घका अध्यक्षलाई पनि तल हाम्रा कुरा पुर्याइदिनुपर्छ। नेपालमा एउटा राजनीतिक प्रवृत्ति छ, त्यो राजनीतिक प्रवृत्ति निषेधको प्रवृत्ति छ, त्यो निषेधकारी छ। त्यसमा अहिले पनि त्यो एकल जातीय वर्चस्ववादी चिन्तन हाबी छ। त्यसले मौका पाउन साथै त्यो चिन्तनबाट घर गरिहाल्छ। एउटा निषेधकारी प्रवृत्ति छ, एउटा उत्तेजनाकारी प्रवृत्ति छ। त्यसले मौका पाउन साथै त्यो कहिले दौरा सोरा लगाएर आउँछ, कहिले त्यो धोती लगाएर आउँछ, त्यो जुन ठाउँमा जस्तो देख्यो ठाउँ अनुसार त्यो चक्कर गर्छ। त्यो उत्तेजनाकारी पार्टी छ, प्रवृत्ति छ। म पार्टीलाई पनि दोष दिन्छु। नेपाली कङ्ग्रेस पार्टीको दुइटै होइन। नेपाली कङ्ग्रेस पार्टी उत्तेजनाको राजनीति गर्दैन, नेपाली कङ्ग्रेस पार्टीले उत्तेजनाको व्यापार गर्दैन। कहिलेकाहीँ हाम्रो भोट घट्छ, भोटका आधारमा त्यसको चिन्तनले हाम्रा आफ्ना आधारभूत कुराले बुझ्छ। हामी सम्हाल्न चाहन्छौँ, हामी सबै जात जाति सबै भाषाभाषीको अधिकारलाई स्थापित गर्न चाहन्छौँ। त्यसै कारणले गर्दा भीमबहादुर तामाङले नेतृत्व गर्नुभएको समितिभित्र पहिचान भेटिने, जातीय द्वन्द्व मेटिने भन्ने प्रस्ताव महेश आचार्यले गर्नुभएको कुरा म स्मरण गर्छु, जसमा हामी विश्वनाथ लाङदाम्बे, सीता गुरुङ हामी सबै बसेर काम गऱ्यौँ। हामीले लामो समय छलफल गरेर निष्कर्षमा पुगेको हो। हामी के चाहन्छौँ? अहिले नामाकरणको कुरा, अहिले नयाँ अधिकारको कुरा, हामी यहाँभित्र भएका सबै समुदायहरूको हक अधिकार स्थापित हुने गरिकन, चाहे त्यो सानो नाम राख्ने कुरा होला, चाहे कुनै एउटा कुनै संस्थाको बारेमा निर्णय गर्ने कुराहरू होला, यी सबै कुराहरूमा हामी कुनै उत्तेजनाको व्यापार पनि गर्दैनौँ। तर हामी यहाँ कुनै सबै धर्म भाषा संस्कृतिका त्यसका आफ्ना मान्यताहरू छन्, त्यसका आफ्ना हकहरू छन्, त्यसका आफ्ना अभिलाषाहरू छन् भने त्यो कुराको सम्बोधन हुनुपर्छ भन्ने मान्यता राख्छौँ। त्यसका आधारमा सबैलाई मिलाएर लिएर जान चाहन्छु। नेपाली कङ्ग्रेस पार्टी त्यस कारणले गर्दा आजको दिनमा नेपालको अभिभावक पार्टी पनि हो, आजको दिनमा राष्ट्रिय शक्ति पनि हो। यसले सबैलाई समावेश लिएर जान्छ भन्ने यो विषय तल्लो तहसम्म तपाईँहरूले पुर्याइदिनुपर्छ। तपाईँहरूले तल्लो तहसम्म यो कुरा नपुर्याउँदै गर्दा कहिलेकाहीँ हामीले यसका हामीलाई ठुलो क्षति पुगेको छ, हाम्रो ताकत घटेको छ। हामी बाहिरबाट अनावश्यक रूपले कहिलेकाहीँ आलोचनाको शिकार हुने कुराको काङ्ग्रेसलाई डर होइन, तर अनावश्यक अभियोग र लाञ्छना काङ्ग्रेसले भोग्नु परेको छ। हाम्रा कुरा बुझाउन नसक्दै गर्दा, हाम्रा कुरा भन्न नसक्दै गर्दा, काङ्ग्रेस सबैलाई मिलाउने ताकत भएको कारणले गर्दा काङ्ग्रेसको कुरा चर्को सुनिन्न। तर सबैले चर्को बोल्ने हो भने देश समाल्ने कसले? त्यो देश समाल्ने हामीले हो। यहाँको लिम्बू साथीहरूले तपाईँले बताइदिनुपर्छ, यहाँको लिम्बूको जुन ऐतिहासिक अधिकार छ, नाम छ, परिचय छ, पहिचान छ, त्यो सबै कुरालाई जोगाउँदै सम्वर्धन गर्दै यहाँको आदिवासीको हक अधिकारलाई स्थापित गर्दै, चाहे अघि नै कुरा उठेको स्थानीय हक अधिकार छ, यहाँको विकासमा, यहाँको पर्यावरणमा ती हक अधिकारलाई स्थापित गर्दै तर अरू समुदायसँग पनि मिलाउँदै लिएर जाने यो जिम्मेवारी नेपाली कङ्ग्रेसले पुरा गर्छ भनेर तलको समुदायलाई गएर भन्ने, त्यो 4 लाख, 4.5 लाख, 5 लाख लिम्बू दाजुभाइ दिदीबहिनीहरूका कुरा पुर्याउने काम लिम्बू सङ्घले गर्नुपर्छ। लिम्बू सङ्घले यो बेलामा तपाईँहरूले हामीसँग बसेर हामीलाई प्रश्न गर्ने, आलोचना गर्ने, सिकाउने, सुझाव दिने त्यो काम पनि गर्ने, तर सँगसँगै तलपट्टि यो जिम्मेवारी पनि तपाईँहरूले लिएर जानुपर्छ। म तपाईँहरूलाई यो सन्दर्भमा पनि आग्रह गर्न चाहन्छु। र यो सँगसँगै हामीले अर्को गर्न चाहेको कुरा भनेको हामी 2082 सालदेखि 2092 सालसम्मको यो 10 वर्षको दशकलाई समुन्नतिको दशक बनाउन चाहन्छौँ, विकासको दशक बनाउन चाहन्छौँ। नेपालको ठुलो समय, लामो समय खेर गएको छ। 46 सालको परिवर्तन पछाडि, खास गरिकन 15 सालको परिवर्तन पछाडि 30 वर्ष राजाको लहरले नेपालको समय खेर गयो। 46 साल पछाडि माओवादीको लहरले नेपालको समय खेर गयो। हामीले 20औं वर्ष खेर फालिसकेका छौँ। अब समय खेर फाल्ने सुविधा नेपालसँग छैन। अब हामी कुनै अर्को एडभेन्चरमा नेपाललाई लान चाहन्नौँ, हामी नेपाललाई सम्हाल्न चाहन्छौँ र के बुझेका छौँ भने नेपालमा नेपालीहरूको विकासको तीव्र आकाङ्क्षा छ, त्यो आकाङ्क्षालाई पुरा गर्न चाहन्छौँ। प्रत्येक वर्ष आज 3 बजी धरान बस्दै गर्दा 3000 नेपाली तन्नेलीहरूले कामको खोजीमा नेपाल छाडेर गएका छन्। नेपाल बाहिर जाने कुरासँग रुवाबासी होइन, हामी यसमा पनि रुवाबासी गर्न चाहन्नौँ। हामी मुठी कसेर स्टिकर टाँसेर नेपाली बाहिर लिएर आउँछौँ भन्ने नचाहिने गफ पनि गर्न चाहन्नौँ। हामीले के बुझेका छौँ भने नेपालको अर्थतन्त्रको साइज सानो छ, हाम्रो।
जनसङ्ख्यामा युवाहरू छन्, युवाहरू पढेका छन्, त्यो पढ्ने काम पनि हामीले गराएको। हिजो बाटोघाटो पुगेको थिएन, हिजो बिजुली बत्ती थिएन, हामीले मेहनत गरेर बाटोघाटो पुग्यो, बिजुली बत्ती पुग्यो। अब हाम्रा छोराले पढेका छन्, छोरीले पढेका छन्, भाइले पढेका छन्, बहिनीले पढेका छन्, ती सबैले काम खोजेका छन्, रोजगारी खोजेका छन्। 5 लाखलाई रोजगारी दिनुपर्छ। वर्षमा नेपालमा 50,000 मात्र रोजगारी सिर्जना हुन्छ, 4.5 लाखले काम पाउँदैनन्। ती 4.5 लाख काम नपाएका केटाकेटीहरू नेपाल बाहिर गइरहेका छन्। यो क्रम अर्को 15-16 वर्ष चल्न सक्छ, त्यसपछि चल्दैन। किनकि त्यसपछि नेपालको जनसङ्ख्यालाई बुढ्यौलीले छोप्ने भएकोले बाहिर जानका निम्ति केटाकेटी हामीसँग बाँकी रहँदैनन्। त्यस कारणले गर्दा अबको 17-18 वर्षमा नेपाललाई धनी बनाइसक्नुपर्नेछ। नेपाल धनी नभइकन बुढो भयो भने त्यसपछि कसैले धनी बनाउँछु भनेर नेपाललाई धनी बनाउन सक्दैन। हामी अब बेसी जम्मा 17-18 वर्ष मात्रै हामी जवान रहन्छौँ। यही जवान नेपाल रहेको बेलामा नेपाललाई धनी पनि बनाउनु पर्नेछ। अघि हामीले चर्चा गरेको जस्तो हाम्रो सांस्कृतिक, सामाजिक, हाम्रो आफ्ना परम्परा सबै कुरालाई जोगाउँदै तर सँगसँगै तपाईँ र मेरो आयलाई पनि बढाउनु पर्नेछ। यो काम पनि हामी 10 वर्षमा गर्न चाहन्छौँ। हामीसँग भएको धन र सम्पत्तिले मात्र पुग्दैन, हामीसँग छैन, तपाईँ र मेरो सबै खनाए पनि पुग्दैन। हामीलाई अपार धन चाहिएको छ। अब धन कसरी मागेर पनि हुँदैन। संसारका देशहरू जसले हिजोसम्म ऋण दान दिन्थे ती सबैको आफ्ना मुख उनीहरूले आज फर्काइसकेका छन्। अब हामीसँग जम्मा एउटा विकल्प बाँकी छ, त्यो भनेको आज नेपालीलाई जसरी माया गरेर कतार लगेका छन्, कोरिया लगेका छन्, जापान लगेका छन्, किन लगेका छन्? नेपाली काम गर्न सक्छन् भन्ने मानेर लगेका छन् भने अब त्यही कोरिया, त्यही जापान, त्यही मलेसिया, त्यही कतार, त्यही चाइना, त्यही भारतलाई नेपालीहरू काम गर्न सक्ने मात्र होइन। नेपाल यस्तो देश छ जुन देशमा गएर मैले मेरो धन लगाएँ भने त्यो नेपालबाट धन लगाएको धनबाट मैले नाफा कमाउन सक्छु, त्यो नाफा मैले निर्धक्क मेरो देशमा लिएर जान सक्छु भन्ने मान्यता हामीले स्थापित गराउन सक्यौँ भने मात्रै अबको 10, 12, 15 वर्षभित्रमा तपाईँ र मैले सोचेको जस्तो यहाँभित्रको परिवर्तन आउन सक्ने अवस्था बन्न सक्छ। त्यो हामी गर्न चाहन्छौँ। त्यो गर्ने कुराको सुरुवात अहिले हामी नेकपा एमाले सरकारमा छौँ। यो सरकारमा बसेर केही प्रयत्न गरिरहेका छौँ, तर पार्टीका साथीहरूले यो बुझिदिनुपर्छ, छलफल गरिदिनुपर्छ। केही समय अगाडि यही काङ्ग्रेस र एमालेको सरकारमा हाम्रो प्रयासमा पहल कदमीमा हामीले केही कानुनी सुधारहरू गऱ्यौँ। बाहिर सार्वजनिक मञ्चमा जम्मा एउटा विषयमा छलफल भयो कि यो सरकारले अध्यादेश ल्यायो, अध्यादेश ल्याउनु राम्रो कि नराम्रो, नेताहरूले पनि सार्वजनिक मञ्चमा यसै गरिकन कतिपय विषयहरू राखिदिनु। हामी गहिराइसम्म पुग्नै चाहेनौँ। 48 सालमा गिरिजाप्रसाद कोइरालाको नेतृत्वमा गरेको सुधारको कार्यक्रम जुन माओवादीको कारणले गर्दा त्यो 4-5 वर्ष पछाडि रोकियो। आज हामीले वर्षौँ पछाडि आर्थिक सुधारका कार्यक्रमहरू अगाडि बढाउन खोजेको हामीले गरेको प्रयत्नलाई हामी नागरिकको बिचमा लिएर जाँदैनौँ भने काङ्ग्रेस के हो, काङ्ग्रेस किन चाहियो भन्ने कुराको उत्तर पनि हामी दिन सक्दैनौँ। यी हाम्रा प्रयास र प्रयत्नलाई लिएर गइदिनु पर्नेछ। नेपाली कङ्ग्रेस पार्टी, म टुङ्ग्याउने बेला यति राख्न चाहन्छु, हामी यो 10 वर्षको समय नेपालमा कुनै द्वन्द्व हुन दिन चाहन्न, कुनै अशान्ति हुन दिन चाहन्न, हामी सम्हाल्न चाहन्छौँ। सबै जात जाति, भाषा भाषी, धर्म सबैको अधिकारलाई हामी समान ढङ्गले संरक्षण गर्छौँ। नेपाल बहुजातीय, बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक देश हो। यसको यो विविधतालाई कसैले पनि दखल पुर्याउने काम हाम्रो लागि स्वीकार्य छैन। हामी सबैको बिचमा एकता निर्माण गर्दै लिएर जान चाहन्छौँ। हामी सबैको हक अधिकारलाई स्थापित गर्न चाहन्छौँ। यही सबैको एकता भएको वातावरणबाट प्राप्त गरेको एनर्जीबाट, ऊर्जाबाट अबको 10 वर्ष नेपाललाई हामी विकासको दशक बनाउन चाहन्छौँ, निर्माणको दशक बनाउन चाहन्छौँ। हाम्रो केटाकेटीले नेपालमा रोजगारी पाएको हेर्न चाहन्छौँ, इजरायल गएको बहिनीलाई फर्काउन चाहन्छौँ, कतारमा 25,000 कमाउन जाने केटालाई रोकेर यहीँभित्र हामी काम दिन चाहन्छौँ। यो अवसर नेपालभित्र सृजना गर्न चाहन्छौँ। यसका निम्ति हामीले काम गर्न खोजेको भन्ने कुरा तल्लो तहसम्म पार्टीका साथीहरूले हामीले पुर्याइदिनु पर्नेछ। यसका निम्ति म तपाईँहरूलाई आग्रह गर्छु। केही समयपछि पार्टीको अधिवेशनको प्रक्रियाहरू प्रारम्भ हुन्छ। पार्टीभित्र सुधार नगरिकन देशको सुधार गर्ने कुरा पनि सजिलो हुँदो रहेको छ। यो पार्टीभित्र सुधार गर्ने क्रममा म लिम्बू सङ्घको अध्यक्षज्यूलाई आग्रह गर्न चाहन्छु, यो पटक लिम्बू समुदायबाट अघिल्लो पटकभन्दा ठुलो सङ्ख्यामा तपाईँले क्रियाशील सदस्यता थपिदिनु भयो भने त्यो क्रियाशील सदस्यता थपिदिने कुराले, पार्टीको सदस्यता थपिदिने कुराले पार्टीभित्र यो समुदायको अझै थप पहुँच बढ्दै जान्छ। हामी हाम्रो पार्टीलाई यहाँ वीर विश्वकर्मा हुनुहुन्छ, उहाँहरूको मेहनत आजभन्दा 5-6 वर्ष अगाडिसम्म जम्मा 4,000 5,000 जम्मा हजुर विश्वास राख्दै आजको यो कार्यक्रममा जति पनि साथीहरू आउनुभएको छ तपाईँहरू सबै हृदयबाट आभार प्रकट गर्दै, खास गरिकन 9 जिल्ला, यहाँ 9 जिल्लाको साथीहरू, काठमाडौँ उपत्यकाको एक जिल्ला गरिकन 10 जिल्लाबाट प्रतिनिधि साथीहरू जम्मा हुनुभएको छ। सबैजनाले यहाँ बसेर छलफल गरेर, कुराकानी गरेर भोलि राम्रोसँग तपाईँ नयाँ लिडरसिप ल्याउनुहुन्छ। त्यो नयाँ लिडरसिपसँग बसेर हामीहरू काम गर्छौँ। हामीले अघि मैले जे कुराहरू भने ती कुराहरू तपाईँहरूलाई थाहा छ, तर पनि हामी छलफल गऱ्यौँ। आज छलफल गरेका कुराहरूलाई तल्लो तहसम्म तपाईँहरूले रङ दिनुहुन्छ, बुझाइदिनुहुन्छ भन्ने विश्वास राख्दै र 30 गते फेरि इटहरीमा यहाँ कोशी प्रदेशको हाम्रो तामाङ सङ्घको कार्यक्रम छ, त्यो कार्यक्रममा पनि म आउँछु। 30 गते इटहरीको कार्यक्रममा तपाईँहरूलाई समय मिल्ने साथीहरू आइदिनु होला। आज समयले अलिकति साथ दिएन, समयको दबाब पनि रह्यो। आज हामीलाई काठमाडौँ फर्कनु पर्नेछ, तर पनि जति लामो भयो आज मैले सबैको कुराहरू सुनेँ, ध्यानपूर्वक सुनेँ। आजको यो कार्यक्रममा आएका विचारहरूबाट केही सिक्ने कुराको मौका पनि भएको छ। म उत्तम दाई लगायत सबै साथीहरूलाई यति महत्त्वपूर्ण कार्यक्रमको आयोजना गरिदिनु भएको हृदयबाट आभार प्रकट गर्दै मेरो आफ्नो कुरा टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार, जय नेपाल।